ए, यो पुरै ग्रास काप हो नि, मिक्स त छैन?
त्यस्तो पुरै ग्रास हो। नै छैन, छैन, केही छैन ग्रास।
सिल्भर
यही हो कि हेर्दा लाग्दैन नत्र छ यो त्यस्तो। त्यही मात्र धेरै बेचिरहेको थियो त्यो ठुलो माछा। अहिले त 400 भएर 400सम्ममा खाने माछा तपाईँको 400सम्म खाने माछा छ 800 भएको 400। अब बिउ त बिउ नै भयो नि त, बिउ त मलै हुन्छ, धान। एक वर्ष।
कति सालबाट सुरु गर्नुभएको तपाईँले यो व्यवसाय?
घर छ नि त्यहाँ।
यो घरको पछाडि पोखरी छ, त्यो त म गरेको थिएँ 2000 जुन छ 42 सालदेखि।
2042 साल पहिलो पटक। त्यतिखेर त तपाईँ कति उमेरको हुनुहुन्थ्यो? अहिले भर्खरको हुनुहुन्थ्यो होला।
नै त्यो बेलामा थिएँ करिब तपाईँको 35-36 वर्ष।
35-36 वर्षबाट सुरु गर्नुभएको, 42 सालबाट सुरु गर्नुभएको। यहाँ कसैको थियो कि नै?
थिएन कसैको।
मतलब तपाईँले माछा पालन गर्नुहुन्थ्यो
मेरो जेटिए आएर दुई तिनवटा जेटिए बस्थ्यो।
यहाँ?
गहुँको अनुसन्धान यहीँबाट हुन्थ्यो। बुवाले बनाइदिनु भएको थियो।
हो,
ठाकुर प्रधान ड्याडो हुनुहुन्थ्यो।
को थियो जेटिए त्यतिखेर?
त्यो एउटा त कन्है जेटियो थियो, त्यो उहाँ परासीको, एउटा परासीको टिका जेटिए थियो परासीको।
कहाँको थियो? ए, यहीँ बस्थ्यो?
घरै मेरो आएर सिकाउँथ्यो खेती बाली सबै ठाउँमा डुल्थ्यो।
ए,
फेरि बुवाको सिग्नेचर गरेर महिना पुग्थ्यो, तलब लिनलाई बुवाको सिग्नेचर हुन्थ्यो, त्यसपछि गएर पाउँथ्यो उसले।
तपाईँले यो भुरा उत्पादनको लागि होइन, खानको लागि गर्नुहुन्थ्यो माछा पालन त्यतिखेर होइन?
सुती बापा उनीहरू नै नलाएर माछा हाल्थ्यो पोखरी मेरो।
ठुटे पिपुलबाट लिएर आउनुहुन्थ्यो 42 सालमा। यहाँ अरू कसैको थियो पोखरी?
थिएन कसैको।
पहिलोपटक तपाईँको कतिवटा पोखरी खन्नुभयो?
पहिलो मेरो थियो। पहिला मैले 3वटा खनेको थिएँ,
कति कति कट्ठाको?
म 5-5 कट्ठाको।
तिनवटा खन्नुभयो है? नम्बरी थियो जग्गा?
आफ्नै नम्बर घरको पछाडि पनि पोखरी छ।
ए, त्यो पोखरी अहिले छ कि नै? 42 सालबाट है? ओहो, अहिलेसम्म निरन्तरता।
पछि यो नयाँ खाने पछि
यो त कति बिघा छ अहिले?
यो त 5.5 बिघा।
5.5 बिघा पुरै?
अब त 10 बिघा 10 कट्ठा छ।
ए, यो पुरै लालपूजा होला जमिन?
5 लालको 6 बिघाको छ यो।
ए, पहिला पहिला अनुदान दिन्थ्यो कि नै 42 सालमा?
नै के पनि थिएन।
थिएन? अहिले त छैन हल्का।
छ अहिले छ त कहाँ हामी अब लडेर प्रदेशबाट जुन पाउँछु न त मिल्दैन, गाउँपालिकाले दिँदै दिन्न।
अँ हो र?
यो गाउँपालिकाले दिनु हाम्रो
अहिले गाउँपालिकाको यतापट्टि पनि खनेछ नि, देख्नुभएको छ?
देखेको छु, त्यो प्रदेशले दिएछ।
अँ, प्रदेशको अनुदान भन्नु यहाँबाट जान्छ?
यहीँबाट उसको माछा जान्छ सबै, अर्डर गर्छ उसको। सबै कुरा जान्छ उसको अर्डर।
अहिले हालिसके?
हालेको छैन। आइपुग्नु पर्ने यति छन् माछाहरू।
एउटा, दुईटा,
अच्छा आरामसँग।
ल ठिक्क रहेछ।
ल गयो। ल आजबाट मुक्त भयो। 3 पोका भयो, अब 4। पुरै ग्रास कार्पको लागि घाँसहरू उत्पादन भइसकेको छ यहाँ। ल लास्ट पोका। ओहो कालै। ल छिट्टै ठुलो भएछ। पोखरी पुरै तयारी अवस्थामा छ। सम्पूर्ण ग्रास कार्प माछाको लागि आवश्यक पर्ने यी सम्पूर्ण घाँसहरू लगाइएको छ। केराहरू पनि छन्। यो पातहरू खाएर, लेउहरू खाएर यो माछाहरू हुर्कने गर्दछ। अर्ग्यानिक। ठुलो भयो भने किन्न आउनु होला तपाईँहरू।